साउन 4 गते भएको कैदीबन्दी बीचको झडपबाट उत्पन्न सङ्कट तत्कालका लागि नियन्त्रणमा आए पनि भित्री तनाव कायमै रहेको कारागार स्रोतहरूले बताएका छन्। झडपमा 13 जना घाइते भएका थिए भने अब पुनः हिंसा दोहोरिने प्रबल सङ्केतहरू देखिन थालेका छन्। कारागार प्रशासनका अनुसार झडप कैदी विजय महतो र कैलाश ठाकुर नेतृत्वको दुई समूहबीच नाइके बन्ने प्रतिस्पर्धाका कारण भएको थियो। नाइके पदको प्रभाव, आर्थिक लाभ र कैदी व्यवस्थापनको शक्ति विवादको मूल जड भएको बुझिएको छ। वर्तमान कारागारमा 16 जना नाइके र 36 जना सहनाइके रहेका छन्, जसमध्ये 443 कैदीबन्दीहरूलाई व्यवस्थापन गर्छन् भने यही संरचनाले केही व्यक्ति र समूहलाई अत्याधिक प्रभावशाली बनाइरहेको छ। आन्तरिक स्रोतका अनुसार कैदीबन्दीको मासिक दशैं तथा जाडो भत्ताबाट नाइकेहरूद्वारा लाखौंको अवैध असुली हुने गरेको खुलिएको छ। विजय महतोमाथि चौकीदारीको आडमा सङ्गठित असुली सञ्चालन गरेको आरोप लगाइएको छ। कैलाश ठाकुरलाई झडपपछि हस्तान्तरण गरिएको भए पनि उनले कारागारभित्र आफ्ना समर्थक मार्फत तनाव बढाइरहेको स्रोतले जनाएको छ। दुई पक्षबीच मासिक 2 लाख रुपियाँको सहमति भए पनि झडपको कारण बनेको बताइएको छ। झडपमा विजय महतो, वरुण महतो, शिवकुमार राम, दीपक कुमार ठाकुर, जयप्रकाश चौधरी, अञ्जली कुशवाहा, दिपेन्द्र झा, सन्तोष सिंह, बैजू दास, मुकेश्वर महतो, दिपेन्द्र यादव, जितन शाह र सत्यनारायण कारक घाइते भएका छन्। तीमध्ये केहीले कारागार प्रशासनमाथि 35 लाख रुपियाँको घुस लिएर झडपको वातावरण तयार गरेको गम्भीर आरोप लगाएका छन्। कारागार प्रमुख सुबोध कुमार महतोले नाइके प्रणालीमै सुधार आवश्यक रहेको स्वीकार गरेका छन्। उनका अनुसार असमान व्यवस्थापन र सङ्गठित स्वार्थले भविष्यमा अझ ठूलो हिंसा निम्त्याउन सक्छ, उनले बताए। साउन 3 गते मात्रै प्रमुख जिल्ला अधिकारीले नेतृत्वमा कारागारमा खोज तलासी गरिएको थियो। त्यसको भोलिपल्ट झडप हुन थालेको कारागारभित्रै सङ्गठित आपराधिक गतिविधि चलिरहेको सङ्केत गरेका छन्। हाल चौकीदारमा रहेर आन्तरिक प्रशासन चलाइरहेका विजय महतोप्रति अविश्वास बढेसँगै कैदीबन्दीहरूले ठूलो समूहले ईन्द्रजित यादवलाई चौकीदारमा नियुक्त गर्नुपर्ने माग राखेका छन्। ईन्द्रजित यादवमाथि हालै लगाएको गुण्डागर्दीको आरोप तथ्यहीन रहेको पुष्टि भएका छन्। उनीमाथि सञ्चार माध्यमहरूमा प्रचारित सामग्रीलाई भ्रामक र बदनाम गराउने बदनियत तरिकाले सम्प्रेषण गरिएको समाचारहरू भ्रामित रहेको जनाएको छ। पूर्व कैदी हरेराम यादवका अनुसार यस्ता झडप अहिले पनि भएका थिए, तर बाहिर नआएका मात्रै हुन्। अहिलेसम्म पनि पैसा लेनदेनमा कुटाकुट हुने गरेको हो। उनले भने, वर्तमान घाइते उपचारका लागि काठमाडौँ पठाए पनि उनीहरू पुनः सिरहा कारागारमा फर्काएमा अवस्था थप जटिल बन्ने सम्भावना रहेको बताइएको छ। झगडालु प्रवृत्तिका कैदीबन्दीहरूलाई छुट्टै राख्नुपर्ने बहस सुरु भएको छ। सिरहा कारागारमा देखिएको अव्यवस्थित नेतृत्व, अवैध असुली र नाइके प्रणालीको दुरुपयोगले सम्पूर्ण कारागार प्रणालीमाथि प्रश्न उठिएको छ। सुधार नहुने पुनः हिंसात्मक झडप दोहोरिने खतरा बढेको छ। देशभरिका कारागारहरूमा पनि यस्तो अव्यवस्था सामान्य बन्न नदिन तत्कालीन नीति सुधार अपरिहार्य रहेको देखिएका छन्।